तपाईँ कहाँबाट यहाँ?
म त यत्तिकै तल गाउँतिर जान लागेको।
कहाँ गाउँतिर? मेरो छोरी
कस्तो कस्तो राम्री छन् है।
राम्री छिन् त,
कति वर्ष भयो नि?
6 वर्षकी भयो नि।
6 वर्ष भएछ नि हाम्रो भेट्न भएको।
6 वर्ष त भयो त, अब के गर्नु।
तिमीले मङ्सिरमा बिहे गर्यौ, मैले थाहा पाएको थिएँ। आउने कोसिस गरेँ तर आउनै सकिनँ। बोलाउँदा पनि बोलाएकी थिएनौ। अब तिमी खुसी नै थियौ होला। पछि मैले तिमीलाई खोज्ने कोसिस पनि गरेँ। एक मनले भन्यो तिमीलाई भेटौँ, हाम्रो माया टुट्नुको कारण, हाम्रो सम्बन्ध छुट्नुको कारण सोधौँ जस्तो लागेको थियो। फेरि मैले बिहे गरेर गइसकेकी, कसैकी श्रीमती भइसकेकी तिमीलाई घचघच्याइराख्नु ठिक हुँदैन होला भन्ठानेर तिमीलाई भेट्न पनि आइनँ। फेसबुकमा पनि धेरै खोजेँ, फेसबुक चलाउनु त चलाउँथ्यौ होला, तर मैले भेटिनँ। सायद नाम अर्कै छ होला, ठिकै छ। तर तिमीलाई एकचोटि जिन्दगीको एक पलमा भेटेर मलाई छोड्नुको कारण, हाम्रो माया टुट्नुको कारण सोध्न चाहिँ मन थियो। हुन त अब सोधेर के फाइदा छ र? तिम्रो त छोरी नै यत्रो ठुलो भइसकेछिन्,
त्यही त, अब छोरी त ठुली भइसक्यो नि। अब तपाईँलाई पनि सोध्न मन लागेको त थियो भन्नुभयो, तर सोध्न त आउनु भएन नि त होइन।
कसरी आउनु?
आइदिएकै भए नि के चाहिँ बिग्रिन्थ्यो र? हाम्रो माया त्यस्तो माया थियो, एकअर्कामा हामी कति धेरै माया गर्थ्यौँ। तपाईँले भनेको कुरा हरेक मैले मान्थेँ, मैले भनेको कुरा हरेक तपाईँले मान्नुहुन्थ्यो। मेरो लागि तपाईँले हरेक कुरा मान्नुभएको थियो, मलाई कति धेरै माया गर्नुहुन्थ्यो, कति धेरै साथ दिनुभएको थियो। तपाईँ र मैले सायद घुमेको र नपुगेको ठाउँ कमै होलान्, सबैतिर घुमियो पनि, रमाइलो पनि गरियो। ती ठाउँहरूमा जाँदाखेरि अझै पनि मलाई ती दिनहरूको याद आउँछ, जुन दिन तपाईँसँग म त्यो ठाउँमा रमाउँदै हाँस्दै हिँडेको थिएँ, डुलेको थिएँ। तर के गर्नु, अब समय परिस्थितिले त्यस्तै गराइदियो। अब बाबा मम्मीको इच्छा पुरा गर्नको लागि भए पनि मैले बिहे गर्नु पर्यो। अब बिहे गरेपछि अब यस्तै हो, छोराछोरी त भइहाल्छ नि। तर धेरै नै याद आउँछ मलाई तपाईँको, धेरै याद आउँछ। अब आएर पनि के गर्नु, आफ्नो आफ्नो बाध्यता व्यवस्था हुन्छ होइन। अब
तिमी र म घुमेको ठाउँमा तिमी त आफ्नो श्रीमानसँग, आफ्नो बच्चासँग घुम्छौ होला, म कहिले काहीँ पुग्छु आक्कल झुक्कल।
तपाईँले बिहे गर्नु भएन र?
एउटा मन हुन्छ मान्छेसँग, एउटा मुटु हुन्छ मान्छेसँग। त्यही मुटु र मन दिएको मान्छेले नै धोका दिएर गइसकेपछि मलाई यो स्त्री जातिमाथिको विश्वासै हट्यो। त्यसपछि मलाई बिहे गर्न पनि मन लागेन र अब गर्दिनँ पनि, किन गर्नु?
तपाईँले त्यो चाहिँ गलत बुझ्नु भएको हो क्या। हामी बिचमा एकअर्काले गलत बुझियो क्या। अब तपाईँले मलाई धोका दिस् भन्नुहुन्छ र मैले तपाईँले धोका दियो भन्ने खालको सोच हुन्छ मलाई के। त्यही भएर पनि अब म बिचमा पनि, हामी बिचमा पनि कति कुराहरू अब सेयर गर्छु भन्छु भन्दा भन्दै पनि भन्न नपाएका कुराहरू पनि छन्। माया त गरियो, धेरै नै गरियो। तपाईँलाई याद छ एकचोटि त्यहाँ पर गाउँमा तपाईँ मसँग रिसाएर हिँड्नु भएको थियो नि, अनि रिसाएर हिँड्दा म तपाईँलाई फेरि फर्काउन गएँ। अनि तपाईँले आउन नमान्दा अनि मलाई गाली गर्दाखेरि म रुँदै रुँदै फर्किँदाखेरि फेरि तपाईँ मेरो पछि पछि आउनुभएको थियो, याद छ?
धेरै कुराहरू याद छ। म सायद पागल हुन्थेँ होला, बौलाउँथेँ होला, तर पनि भएन। यो मेरो दुर्भाग्य हो। यदि म पागल भएको बौलाएको भए पनि तिमी र म घुमेका, तिम्रो र मेरो बितेका पलहरू मेरो यादबाट मेटिँदैन।
अहिले पनि म त्यही यादहरूमा डुबेर त बाँचिरहेको छु नि। बुवा आमाले भन्नुहुन्छ त बुढो भइसकिस्। गाउँका सबै साथीहरूले भन्छन् कि त केटा होइनस्, अब उमेर ढल्किसक्यो, कसले दिन्छ र तँलाई छोरी। एक दुईजना श्रीमान बितेका नारीहरूले प्रस्ताव पनि राख्छन्। मेरो मन मरिसकेको छ। तिमीलाई धन्यवाद छ मेरो मन मारिदिएकोमा, मेरो मुटु मारिदिएको, मन मारिदिएको र मलाई जिउँदो लास बनाएकोमा तिमीलाई धेरै धेरै धन्यवाद छ। हेर, जिन्दगीमा हाम्रो माया उदाहरण बनाउनु पर्छ, हामी माया गर्नेहरूको लागि उदाहरण बन्नुपर्छ भन्थ्यौ। आखिर उदाहरण त म पो भने होइन र। अहिले मलाई चिन्ने साथीहरूले भन्छन् के पाइस् त माया गरेर, आखिर एक्लै बाँच्नु पर्यो होइन। देखिस्, म उनीहरूको कुरामा सहमत हुन्छु। मैले तिमीलाई माया गरेर संसार पाएँ, तर तिमी छौन्जेल जब तिमी गयौ मेरो संसार लुटेर गयौ। ठिकै छ, मैले यहाँभन्दा अरू केही भन्नु छैन। मैले बुझ्न चाहेको कुरो बुझेँ। तिमीसँग म हल्का रिसाउनु नै र तिम्रो बुवा आमाले अर्को केटासँग कुरा चलाउनु नै हाम्रो मायाको फाटोको कारण रहेछ। ठिकै छ, फाटिसकेको माया तिमीले अन्तै सिलाएर लगाइसकेकी छेउ। तिम्रो जिन्दगी राम्ररी बितोस्। म केही भन्दिनँ यहाँभन्दा अरू। आज म अलि हल्का भएको छु। मनमा बोझ बोकेर हिँडेको थिएँ, पीडाको भारीहरू बोकेर हिँडेको थिएँ। म तिमीलाई एक दिन अवश्य भेट्छु र सोध्छु, हाम्रो 9 वर्षदेखिको माया किन टुटायो भनेर। आज मैले जवाब पाएको छु। अब म यो गाउँगाउँमा बस्दिनँ, यो देशमा पनि बस्दिनँ, कुनै बिरानो देशमा गएर जोगी बन्छु होला। म खुसी छु, तिमीलाई भेटेँ, तिम्रो कुरा सुन्न पाएँ, यसमै खुसी छु।
त्यस्तो कुरा नगर्नु न के, किन त्यस्तो कुरा गर्नुहुन्छ? अब मैले आफ्नो मेरो बाध्यता त मैले तपाईँलाई सुनाइसकेँ, अनि तपाईँले पनि बिहे गर्नु पर्थ्यो नि त, किन नगरी बस्या त? बिहे गरेर भए हुन्थ्यो। अब अरूले के भन्लान् भन्दा पनि आफ्नो जिन्दगीको निर्णय त आफूले लिने हो नि त। अनि तपाईँले पनि बिहे गरे भए हुन्थ्यो। अनि अब मैले तपाईँलाई पहिल्यैदेखि भेट्छु भेट्छु, एकचोटि चाहिँ भेट्छु भन्ने इच्छा थियो क्या। किनभने यो नानी छ नि, यता हेर्नु त, यो नानी कस्तो लाग्छ हेर्दाखेरि?
नानी अब कस्तो लाग्नु, नानी राम्री छिन्, तिमी पनि राम्री छेउ, राम्रो मन भएको मान्छे,
राम्री छैन त नानी?
धेरै राम्री छिन्।
मलाई एउटै मात्र डर के थियो भनेदेखि अब बिहे गरेर त गएँ होइन, बाबा मम्मीको इच्छाको लागि, रोगी बिरामी बाबा मम्मी भनेर बिहे गरेर त गएँ होइन, तर मलाई अर्को एउटा कुराको डर थियो क्या मनमा। त्यो कुरा बुझ्नुहुन्छ तपाईँले?
के कुरा, के कुरा?
के बुझ्नुहुन्थ्यो र तपाईँ त अब त्यतिखेर आफ्नै तालमा तपाईँ रिसाएर मसँग बस्नु भएको थियो होइन, तर म भित्र के पीडा भइरहेछ भन्ने त तपाईँले बुझ्नु नै भएको थिएन।
तिमीले मलाई बिहे गर भनेकी थियौ, मैले तिमीलाई 2-4 महिना कुरा भनेको थिएँ, त्यति त हो।
यो
मैले भन्ने बित्तिकै बिहे गर्न सक्ने अवस्थामा मेरो परिवार थिएन। म पनि तिमीलाई भन्ने बित्तिकै बिहे गर्न सक्ने अवस्थामा थिएन। मैले तिमीलाई 1-2 वर्ष कुरा नभए पनि 6-7 महिना कुरा भनेको त थिएँ नि, अरू के भनेको थिएँ र? मान्छेले दशौँ वर्ष कुर्छन्,
6-7 महिना कुर्नुको कुरा, 1-2 वर्षको त कुरा छोडिदिनुहोस्, 6-7 महिना कुर्न सक्ने स्थिति थिएन क्या त्यतिखेर।
किन थिएन? 8-9 वर्षसम्म त कुरेकी थियौ, मैले पनि कुरेको थिएँ भनेदेखि 8-10 महिना अथवा 6-7 महिना कुर्न तिमीलाई के आपत्ति थियो र?
कस्तो आपत्ति थियो र भन्नुहुन्छ के? तपाईँ पनि घुमाउरो पाराले बोलेको कुरा किन बुझ्नुहुन्न के?
के बुझ्नु पर्यो मैले?
मैले तपाईँले 1-2 वर्ष कुरेको भए हुन्थ्यो भन्ने कुरा गर्दै हुनुहुन्छ नि। 1-2 वर्ष होइन, मैले 6-7 महिना कुर्न सक्ने स्थिति थिएन क्या त्यहाँ। हामी बिचको जुन थियो नि माया प्रेमको कारणले गर्दाखेरि पनि म अहिले बाँचेर हिँड्ने, यो समाजमा मुख देखाएर हिँड्न लायकको थिइनँ के म त्यतिखेर।
कसरी?
किनकि अब तपाईँलाई के कुरा लुकाइराख्नु होइन, यत्तिका वर्षसम्म तपाईँ पनि अब यत्तिकै बसिरहनु भएको रहेछ होला, मेरै मायामा यत्तिकै जीवन गर्छु, उसलाई नै सम्झेर मेरो जीवन बिताउने छु भनेर बस्नु भएको होला। किन अब तपाईँलाई कुरा लुकाइराख्नु अहिलेसम्म होइन। अनि त्यतिखेर मेरो बिहे गर्नुको मेन कारण भनेको दुईवटा छन् के। एउटा कारण बाबुआमा भयो, बाबुआमाले पनि गर भनेर। अर्को कारण मेरो पेटमा बच्चा थियो, तपाईँको बच्चा थियो। अहिले त्यही बच्चा यो छोरी हो। तर मैले यो कुरा भन्न धेरै चाहेको थिएँ तपाईँलाई, तर भन्न मौकै मिलेन, किनकि न फोन थियो मसँग, न तपाईँ मेरो सम्पर्कमा हुनुहुन्थ्यो। त्यो कारण मैले तपाईँलाई भन्न सकिनँ। अनि पछि बिहे भयो, मलाई डर लागिरहेको थियो, अब बिहे गरेपछि पछि के होला भन्ने एकदमै मनमा डर थियो। तर फ्यामिलीबाट पनि त्यस्तो अहिलेसम्म मैले बिहे गरेको 8 महिनामा मेरो छोरी जन्मेको, यो छोरी जन्मेको। अनि यो छोरी जन्मिँदाखेरि कसैले पनि औँला ठहरेनन् मलाई, किनकि 8 महिनामा जन्मेको भएर होला। र अहिलेसम्म पनि औँला चाहिँ ठड्याउने काम गरेको छैन, कसैले पनि मलाई नराम्रो भनेको छैन कि कसरी यस्तो भयो भनेर मलाई नराम्रो चाहिँ भनेको छैन। तर पनि मेरो मनमा यही कुरा खड्केको थियो क्या, एक दिन यदि भगवान् साक्षात् भगवान् हुनुहुन्छ र भगवान्ले मेरो पुकार सुनिदिनुहुन्छ भनेपछि मैले उसलाई भेटेर यो कुरा भन्नै छु भनेर मैले सोचेको थिएँ। तपाईँलाई आज दैव संजोग यसरी भेट भएर उ भयो। हुन त नानीले पनि सुनिरहेकी छिन्, अब त यिनले पनि धेरै कुरा बुझ्ने भइसकिन्। अब त्यही हो कुरा, यो छोरी तपाईँको हो।
छोरी
अब अहिले 6 वर्ष भइसक्यो नानी, 6 वर्षसम्म मैले तपाईँको नासोलाई राम्रोसँग सुरक्षित तरिकाले पालन पोषण गरेर यत्रो बनाइरहेको छु।
हेर त,
अनि तपाईँ कति मजाले भन्नुहुन्छ, तिमीले धोका दिएर गयौ, तिमीले धोका दिएको हो, त्यही भएर म यसरी जीवन बिताउनु पर्यो भन्नुहुन्छ। कसरी त्यस्तो हुन्थ्यो? म कस्तो परिस्थितिमा थिएँ होला। एक त बच्चा पेटमा छ, न मरेर जान सक्छु, त्यो अबोधभित्र पेटमा हुर्किरहेको अबोध बालकलाई कसरी यो संसारमा आउनै नदिकन मैले संसारबाट बिदा गरौँ, यो कुरा नि त थियो नि मनमा। अनि त्यही माथि मेरो बाबा मम्मीले पनि त्यही भन्नुभयो। यो कुरा अहिलेसम्म मैले कसैलाई पनि थाहा दिएको थिइनँ, मात्र भने भने म तपाईँलाई भन्छु भन्ने थियो मेरो धोको। आज भेट भयो, भन्न पनि पाएँ, नत्र भए कसैलाई पनि यो कुरा थाहा थिएन। मेरो बाध्यता र व्यवस्था तपाईँले पनि बुझ्नु दिनुभएको भए हुन्थ्यो क्या त्यतिखेर। तपाईँ पनि भन्न त भन्नुभयो, तर ममा पनि भएन, रिस राग पनि भएन भनेर, तर ती भनेका कुराहरू मलाई पनि सायद कतिपय मलाई पनि याद छ होला, र तपाईँले भनेको कुरा मलाई याद छ र मैले भनेको कुरा तपाईँलाई याद छ। किन नहुनु र? आगोमा अगेरामा भएको आगोको अगुल्टो नठोसिकन किन बल्थ्यो र? तपाईँ र म पनि त एउटा एकले अर्कालाई माया गरेर अगाडि बढेको मान्छे, हामी बिचमा पनि त मनमुटाव हुन्थ्यो, झै झगडा हुन्थ्यो। मैले भन्छु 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 भन्दा भन्दै त्यतिखेरै मसँग मोबाइल पनि नहुनु, त्यतिखेरै तपाईँ पनि मबाट कन्ट्याक्ट बिहिन हुनु। अब त बुझ्नु पनि मेरो के कारण थियो तपाईँबाट टाढा भएर अर्को मान्छेसँग बिहे गर्नु भन्ने।
अहिले कस्तो छ घर परिवारमा? सबै राम्रै छ?
अब अहिलेसम्म त राम्रो छ, तर पनि राम्रो भइरहेछ भन्ने के ग्यारेन्टी छ र? अब अहिले त झन् यो नानीले सबै कुरा सुनि, अब घरमा गएर यो कुरा उसले भनिदिनु भने के हुन्छ?
केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु है।
के होला त घरमा गएर यो नानीले सबै यस्तो यस्तो मान्छे भेटाएको थियो, यस्तो भन्नु हुँदै थियो मम्मीले भनेर भनिदिनु भने त के हुन्छ?
राम्रोसँग पढाउनु। अब मैले नानीलाई लिएर जान्छु भन्न पनि त सक्दिनँ,
त्यो त समाजले मान्ने कुरै भएन नि,
अब नानीसहित तिमीलाई लैजान पनि त सक्दिनँ।
त्यो त मान्ने कुरै भएन के।
हुन्छ
अब एकले अर्कालाई दोष लाउनु भन्दा पनि समय, परिस्थिति र भाग्यको खेल नै त्यही थियो के। हाम्रो भाग्यमा जे लेखेको थियो त्यही भयो। समय पनि त्यस्तै भइदियो र भाग्य पनि त्यस्तै भइदियो। न छुट्न मन थियो न जुट्न सक्यौँ। मनभरि माया बोकेर सधैँभरि यसरी बाँच्नु परेको थियो। आज कति मनै अलिक धेरै हल्का भयो जस्तो लाग्यो के। जे भए पनि तपाईँको नासोलाई तपाईँको सामु मैले यसरी एकछिनको लागि भए पनि दिन पाउँदा मनै हल्का भएर आयो।
हुन्छ,
नानी, यो कुरा म घरमा नभन्नुहोस्, घरमा गएर सुनाउनु हुँदैन हस्। सुनाउँछु कि सुनाउनु हौ? बोल न। सुनाउनुहुन्न हस्। मम्मी एकजना अङ्कलसँग त्यहाँ रुँदै हुनुहुन्थ्यो, नभन्नु ल, अनि यस्तो यस्तो भन्नुभयो, नभन्नु हस्, हुन्छ? अब केटाकेटी एकछिन त हुन्न हुन्छ भने नि, एकछिनमा भनिदिनु भने अब केही गरी अब यस्तो कुराहरू थाहा पाएर यो नानीले भनेर घरमा ऊ भयो भने मेरो त बाँच्ने स्थिति हुँदैन, म त मर्छु, तपाईँको छोरी तपाईँले लानु है।
त्यस्तो केही प्रब्लम भयो भने भन न मलाई।
म त बाँचेर यो समाजमा हिँड्न सक्दिनँ, किनकि छोरी मान्छेको इज्जत हो, एकचोटि मात्र होइन, बार बार छोरी मान्छेको इज्जतमा दाग लाग्छ भने त्यो समाजमा बाँच्न लायक हुँदैन होइन। त्यही भएर केही गरी यो कुरा बाहिर फ्ल्याक्स भएर बाहिर भयो भनेपछि म त कि मर्नु कि बोलाउनु हुन्छ होइन। यो नानीलाई लगेर तपाईँले उ गर्नु होला।
छोरी पापा खाऊ ल, हस् ल म जान्छु है, बिस्तारै जाऊ।